हेलो, फेरि पनि तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। र तपाईहरुले पार्ट 1 डे 1 को ब्लग त हेरिसक्नुभयो होला। डे 1 को ब्लग चाहिँ एकदमै दामी रहेको थियो। एकदमै हामीले इन्टरटेन पनि गर्यो फर्स्ट डे हैन, 5 तारिक नोभेम्बरको दिन दामी गर्यो। त्यहाँदेखिको चाहिँ त्यहाँसम्म आएको यात्रा चाहिँ एकदम दामी भइरहेको थियो है। अन्त स्पेसल्ली डे 2 मा चाहिँ हाम्रो चाहिँ बिहानै उठेर चाहिँ हाम्रो मैले बेलुका चाहिँ सुत्ने बेला चाहिँ त्यो हेरेको थिएँ नि त सनराइजको टाइम। अन्त त्यो हेर्दाखेरि चाहिँ 6 बजेर 6 मिनटमा चाहिँ सनराइज हुनेवाला थियो। अन्त त्यो भएर चाहिँ मैले 5 बजीको अलार्म लगाएको थिएँ नि त, अब 1 आवरमा हामी पुगिन्छ भनेर 5 बजीको अलार्म लगाएको थिएँ। अन्त 5 बजीको अलार्म लगाउँदाखेरि चाहिँ उठ्नु नमान्ने, कोही नमान्ने हो। अन्त 5:30 चाहिँ उठेर चाहिँ हतार हतार लुगा सुगा लगाएर चाहिँ हामी त्यहाँदेखि चाहिँ छिटो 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 हाम्रो रुमदेखि चाहिँ हामी निस्किसकेको थियो। बाहिर निस्किँदाखेरि यस्तो बबाल त्यो लेक चाहिँ अगाडिको थियो नि, यस्तो बबाल देखिरहेको थियो कि गाइस अमेजिङ। त्यो के हो आँखामा अब त्यो कैद भएको छ है, हामीले अब त्यो वर्णन गरेर पनि सक्दैन, तर भिडियोमा चाहिँ मैले लिएको छु, तपाईँहरूले हेर्नुहोस्। वाउ, दामी देख्दो रहेछ नि बिहान त। यो चाहिँ बिहानको भ्यू श्री अन्तुको छ, हेर्नु सक्नुहुनेछ। यो चाहिँ lake, Antu lake. Okay, good morning guys. Hello, good morning from Shri Antu है। हामी चाहिँ बिहानै उठेर चाहिँ अब हामी ढिलो ढिलो पनि भइसक्यो, सनराइज हेर्नु जाँदैछौँ है हामी चाहिँ गाइस। तपाईँहरूले हेर्नु सक्नुहुनेछ। हेलो सु, गुड Morning.
हेलो, morning.
र सबै गइसकेछ हो, सुनसान छ, सायद गयो होला सबैजना हो। अब हामी चाहिँ भर्खर जाँदैछौँ उठेर हो। ड्रोन बोकेको छु मैले र अब यो क्यामेरा बोकेको छु। जाउँ, ढिलै भए पनि है हजुरहरूलाई देखाउँ भन्ने नि। अन्त हामी चाहिँ रुमबाट छिटो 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 निस्क्यो। अन्त छिटो छिटो निस्किँदाखेरि गाडीहरू सबै गइसकेछ क्या सनराइज हेर्नुको लागि चाहिँ। अन्त खास गरी चाहिँ बिहान चाहिँ 5 बजी चाहिँ टक्कै रोडमा जानुपर्ने रहेछ। अन्त रोडमा जाँदा चाहिँ घोडामा जाने कि गाडीमा जाने, त्यो बबाल गाडीहरू त्यहाँ खचाखच लाग्दो रहेछ क्या गाइस। अन्त हामी चाहिँ केही थाहा भएन है, हामी त अब ढिलो ढिलो गयो, सबै गइसक्यो, एकदम सुनसान देख्दाखेरि हामी त अब यस्तो भइसकेको थियो क्या हामीलाई चाहिँ, अब हामी त हेर्नु नपाउने रहेछ होइन, अब हामी त जानै नपाउने रहेछ माथि। अन्त त्यस्तो खाले फिल भइरहेको थियो क्या। अनि ह्याच तर पनि अब हरेस त खानु हुँदैन क्या, एकखेप चाहिँ हामी अगाडि जाउँ न भन्ने भयो। अन्त त्यहाँदेखिको अन्त हामी अलिकति अगाडि जाँदा बजार रहेछ। अनि त्यो बजारमा चाहिँ एउटा दाइले चाहिँ दाइसँग चाहिँ हामीले भने नि त। अन्त दाइले भने एउटा टेम्पोमा चाहिँ चढेर चाहिँ हामी स्पिड स्पिड जाँदै थियो। अन्त हामी स्पिड जाँदाखेरि त्यो टेम्पोको दाइसँग कुरा गर्दै जाँदाखेरि म चाहिँ माथि गएर ड्रोन उडाउनु पर्ने थियो नि त गाइस। अब ड्रोनको बबाल सर्ट हान्नुपर्ने हुनको कारणले गर्दा मैले चाहिँ त्यो दाइलाई सोधेको। अन्त दाइले भन्यो ए उडाइरहेको हुन्छ अरूले होइन, अन्त पाउँछ होला भन्ने कुरा गरेँ। म पनि ढुक्क लाग्यो मनमा। अन्त दाइसँग कुरा गर्दै गर्दै यात्रा गरिरहेको थियौँ। अन्त हामी माथि पुग्यौँ।
ओके, हामी चाहिँ घाम हेर्नुको लागि निस्किसकेका छौँ यहाँनिर गाडीमा है। यहाँदेखिको चाहिँ ढिलो चाहिँ भयो तपाईँहरूलाई। त्यही त ढिलो ढिलो भइसक्यो भन्दा चाहिँ दाइले पनि अब हेरौँ माथि पुगेर अब के हुन्छ है। ड्रोन उडाउँछु हो, ड्रोन उडाउनु पाउँछ नि होइन?
अन्त जस्ट माथि पुगेको, त्यहाँ त एकदम बबाल एउटा ग्राउन्ड रहेछ होइन। त्यो ग्राउन्डमा चाहिँ यस्तो गाडी प्याक भइरहेको रहेछ बिहानै गएर सनराइज हेर्नु। अन्त हामी त लास्ट भन्दै थियो, तर त्यो दिन अलि अझै कम्ती भन्दै थियो है गाइस।
लु गाइस, यो चाहिँ यति साह्रो गाडी आएको हुँदो रहेछ बिहानै। हामी चाहिँ सबसे लास्ट आउने हामी होला है सु। ढिलो भइसक्यो, ए जाँदैछौँ। यहाँनिर चाहिँ जङ्गल जङ्गल रहेछ हो। तल रहेछ यत्रो गाडी है त गाइस।
अन्त त्यहाँदेखिको चाहिँ हामी हतार हतार गयो है। अन्त ढिलो भइसक्यो भनेर दुईवटा घोडा ल्यायो। अन्त घोडामा चढेर चाहिँ हामी चाहिँ एकदम हतासले उकालो बढ्दै थियो। अन्त फेरि मेरो सुको घोडाको नाम चाहिँ बुलेट हो, फेरि एकदम खतरा।
अन्त मेरो चाहिँ तुफान थियो। अनि तुफान र बुलेट चाहिँ पुरा रेस गर्दै गएको उकालो।
के गाइस, हामी चाहिँ अलिक ढिलो भइसक्यो, त्यही भएर चाहिँ घोडामा जाँदैछौँ है त गाइस। सो गाइस, म चाहिँ कालियामा चढेको छु हो, कालिया तुफान, कालिया तुफानमा। यो अगाडि घोडाको नाम के हो सु तिम्रो? इलेट। कालिया तुफान। के अरे? अनि कालिया तुफान भनेको चाहिँ नराम्रो हो क्या हो? तुफान भनेको के हो? ल है सुर मेरो रेस भयो, कालिया तुफानले जित्यो, इलाइट हार्न आँटे। कालिया तुफान होइन के जित्छ?
अन्त गाइस अब मैले चाहिँ जितेको थिएँ नि त, अब के गर्नु है, अब के भन्छ, अब आफ्नो श्रीमतीलाई खुसी बनाउनुको लागि त अब हारेको जस्तो पनि त गर्नु पऱ्यो कति कुरामा होइन। अन्त घोडामा पनि म हारिदिएँ, अन्त ऊ पनि खुसी भयो है। अन्त तर त्यस्तो होइन गाइस, उसले जितेकै थियो। अन्त हामी घोडा रेस गरेर हामी जस्ट माथि पुग्यो। एकदम माथि पुग्दाखेरि मान्छेको खचाखच रहेछ क्या सनराइज हेर्ने। अन्त हामी पुग्दाखेरि घाम पनि हल्का आइसकेको थियो गाइस।
ओके गाइस, र यहाँ चाहिँ अब हल्का रोटीको गन्धहरू आइसक्यो हो, माथि आइसकेछ र घाम चाहिँ उहाँ आइसकेछ रुख रुखमा। अब हेर्नु चाहिँ पाएन, घाम चाहिँ रुख रुख आएछ घाम चाहिँ हो गाइस। र अब हामी भए पनि यत्रो आएपछि त देखाउनु त पऱ्यो, जानु त पऱ्यो है।
अन्त त
कस्तो कस्तो स्टाइल खिचिदिनु। ल गाइस, अब माथि गएर हामी देखाउनेछौँ। गाइस लु घाम चाहिँ निस्किसकेको छ। घाम चाहिँ आइसकेको छ गाइस, भए पनि आइ चाहिँ पुग्यो, जे होस् मजा आयो। यहाँ हेरेर हो यतिकै कस्तो लाग्यो घाममा आएर एक दुई शब्द भनिदेऊ न।
रमाइलो दामी लाग्यो।
अन्त हामी जस्ट पुगेर चाहिँ हामी सनराइजको टाइम ल्याप्स लियो, अन्त फोटोसोटो खिच्यो गाइस। त्यहाँदेखि खिचेपछि त्यहाँदेखिको हामीले ड्रोन, मैले टक्कै ड्रोन उडाउनुको लागि स्टार्ट गरेँ। सुले भिडियोहरू गरिदियो, फोटोहरू खिच्यो है।
No, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna
कुराहरू चाहिँ ड्रोनले देखाउँछ नि त, अन्त त्यो भएर चाहिँ म तपाईँहरूको अगाडि लिएको थिएँ। तपाईँलाई के कस्तो लाग्यो, सायद राम्रै थियो होला, राम्रै भयो होला है, तपाईँले हेरिसक्नुभयो।
ओके, र श्री अन्तुमा चाहिँ एकदम भ्यू चाहिँ यस्तो देख्छ है। यो चाहिँ अन्तु डाँडा लिएको चाहिँ यो रहेको छ। र तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ फोटो खिच्नु चाहिँ नबिर्सिनु होला, एकदमै बबाल आउँछ। त यो टावर रहेको छ है, टावरमा चाहिँ हामी चढेको छैन, अहिले चढ्यो भने म देखाउने छु। यो चाहिँ सु रहेको छ। She is very pretty. अन्तमा दुई शब्द भनिदेऊ न, कस्तो लाग्यो? खुसी लाग्यो?
दामी लाग्यो, खुसी लाग्यो, मजा आयो। अलिकति ढिलो त ढिलो भयो, तर पनि मजा आयो।
तर पनि यत्रो घोडामा कुदेर गाडीमा आएको चाहिँ है वर्थ it, मजा लाग्यो।
घोडामा जेमा
हेलो, र आज चाहिँ सुदे चाहिँ हामी घोडाको रेस खेलेको थियो हो, त्यसमा चाहिँ अगाडि उसको घोडा चाहिँ अगाडि कुदेको थियो नि त, त्यो भएर चाहिँ कराउँदैछ।
ओ सरी, फर्स्ट ऊ चढ्यो है।
अब फेरि पनि
तपाईँको घोडाको नाम के थियो? मेरो घोडाको नाम त बुलेट थियो।
तुफान, मेरो चाहिँ तुफान हो नि त,
मेरो चाहिँ बुलेट थियो नि त, जसरी फायर गर्छ सिधै गोली त अगाडि पुगेको हुन्छ नि, त्यस्तै हो। हजुरको त त्यो तुफान हाउडेमा कहिले आउने त्यो तुफान।
तुफान कि तरह आएर चाहिँ जितेन। म त लास्टमा नजितेको कि गाइस, तुफान भनेको चाहिँ पछाडिबाट गरेर जितिसकेको थिएँ, तर फेरि माया लाग्यो बुढीलाई। अहिले जहिले पनि खुसी बनाउनुको लागि हार दिनुपर्छ नि त, त्यो कुरा थाहा हुनु पऱ्यो है गाइस। हजुरहरूले पनि अब बिहा गरेको छ भने चाहिँ बुढीलाई खुसी बनाउनु चाहिँ हारिदिनुपर्छ, यस्तो खुसी हुन्छ है यहाँ हेरेर, ए यस्तो खुसी हुन्छ।
गफ चाहिँ यतिको हुनु पऱ्यो नि त, गफ चाहिँ यतिको हुनु पऱ्यो नि त।
ओके गाइस, सो हामी चाहिँ अब यहाँदेखि चाहिँ भोक पनि लागिसक्यो हो, धेरै टाइम पनि भइसक्यो, तर हाम्रो गाडी पनि छ नि त। अन्त त्यो अघिको गाडीले पनि वेटिङ चार्ज लिन्छ जस्तो छ छिटो गरौँ ल।
बत्त दिँदैन
हामी चाहिँ अब यहाँदेखिको चाहिँ ऊ माथि चाहिँ जाने हो, माथि
नेपालीमा जाने नै इरिटेट भयो।
हामी यहाँ माथि
मिडलमा जाउँ न,
हो। अब यहाँदेखिको चाहिँ हामी फर्किने सिधै, तर अलिकति चिया खाएर चाहिँ सर जाने हो।
त्यही अरू फोटो खिच्नु भिडियो ल्याउँछु नि त।
ए ठिकै छ।
अनि त्यसको बादमा चाहिँ हामी त्यहाँ चाहिँ एकदम फोटोसोटो खिचिसकेर चाहिँ अन्त हामी जस्ट चिया खानुको लागि गयो। अन्त चिया खानुको लागि तल झरेको थियो हामी।
ओके गाइस, र हामी चाहिँ अब यहाँ तल आइसक्यो। अब यहाँनिर चाहिँ चिया खानु आँटेको है गाइस। अब चिया खाएर चाहिँ तल जाने हो। त्यो एउटा दाइलाई पनि कल गरेर बोलाउनु पर्ला गाडी।
जस्ट हामीले चिया खाँदै गर्दाखेरि दुईजना, एकजना दाइ र एकजना उसकै वाइफ होला है, भाउजू भनौँ। अन्त उनीहरू चाहिँ उता काठमाडौँबाट रहेछ, एकदमै दामी रहेछ है। उहाँसँग एकदम चिनजान पनि भयो, अन्त बातसात पनि भयो, एकदम मजा आयो। अन्त उहाँहरूसँगै गफ गर्दै गर्दै हामी चाहिँ तल झऱ्यौँ।
ओके, यो चाहिँ लास्ट रहेछ हो। यस अब यहाँदेखिको चाहिँ चिया खाएर चाहिँ जाँदै गरेको। यहाँ हाम्रो यस दाइ, हेलो हेलो, यस काठमाडौँबाट हुनुहुन्छ ल है त। उहाँसँग भेटेर एकदम खुसी लाग्यो। ल हामी अब उहाँसँगै गफ गर्दै गर्दै तलसम्म जानेछौँ है त गाइस। यस यो रहेको छ घोडा। गाइस, यहाँ चाहिँ पुरा अघि ड्याममै गाडी भरि थियो, अहिले चाहिँ सकिसकेको छ, हेर्नुहोस् तपाईँहरूले। र हामी चाहिँ आइसकेको छौँ। यहाँ आउँदा आउँदा यहाँ ठक्कै फेरि आर्यन जिग्देल भेटिपठाएँ म त। आर्यन जिग्देल आउँदैछ हो यहाँ। इस फेरि यता चाहिँ के अरे
कञ्चन कञ्चनजङ्घा एफएम।
होइन हौ,
कञ्चनजङ्घा त हाम्रो उताको प्लेस हो त अन्त। यहीँ छौँ नि।
आर्यन जिग्देल यता छ हो, प्रियङ्का कार्की यता फेरि।
झर्दैछौँ। ए जानु।
हामी चाहिँ यहाँनिर एकदम घुमेर चाहिँ फर्किँदै गरेको। हाम्रो चाहिँ चढाइ ठ्याक्कै हो। यो खाले गाडी चाहिँ हाम्रोतिर चाहिँ सिलगढीतिर मात्रै कुद्छ नि।
एकैछिन।
हामी चाहिँ यहाँ पुग्यो। ल है आर्यन जिग्देल सस्तीमा खड्का। ल बिस्तारै जानुहोस् है ल।
एकछिन टाइम लाग्छ हामीलाई, एकछिन टाइम लाग्छ।
ल बाई बाई दाइ।
Bye bye.
ल Okay, हामी चाहिँ अब उहाँलाई छोडिराखेर चाहिँ हामी चाहिँ अब जाने हो रुममा।
Bye bye sister. Bye.
त्यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने छ है त गाइस।
अन्त होटेल आयौँ। अन्त होटेलमा चाहिँ फेरि एकखेप एउटा चाहिँ कस्तो भएको भने चाहिँ अब दुईवटा बाटो थियो नि त। अन्त मैले चाहिँ एकपट्टि जाउँ भनेको, अन्त सुले चाहिँ भन्दै थियो यता हो हाम्रो होटेल भन्दै थियो नि त। अन्त फेरि म चाहिँ कन्फ्युज भएँ, यता भनेर यता लगेको, भरे यता रहेछ हो। अन्त त्यसमा चाहिँ फेरि एकदम फेरि उहाँकोबाट एकदम दामी दामी कमेन्ट्सहरू मैले सुन्नु पाएँ।
ओके गाइस, हामी चाहिँ आइसकेको छ यहाँनिर है त। रातो रातो च्यादर भएको मजाको गाउँमा च्याट्टै सु आउँदैछ हो। त्यहाँदेखिको चाहिँ अब जाने हो रुम, गएर ब्रेकफास्ट खानु पर्ला है त गाइस।
होइन होइन, पक्रेँ मैले, उयो बाटो हो नि त। मैले पनि भनेको नि यो ननसेन्सलाई। अन्त त भनेको मान्दै मान्दैन, उयो हो नि।
कति बेला जानुहुन्छ? उहाँ जानुहुन्छ है फिकल।
9 बजी
गाडी यो हो, यसो चढेर जानु होला। भेनकै भाडा हो, समस्या हुँदैन, तपाईँहरूलाई फिकल लगेर छोड।
त्यसको बादमा हामी जस्ट रुम पुग्यो। रुम पुगेर जे होस् हामीले चिया खायो है।
ए गाइस, र हामी चाहिँ आइसकेको छ रुम। यो चाहिँ हाम्रो रुम रहेको छ हो। यस यहाँदेखिको चाहिँ देख्ने भ्यू हेर्न सक्नुहुनेछ, पुरा अन्तको नजारा।
चिया खाएर चाहिँ मैले यस्तो बाहिर हेरेको, मलाई एकदम फेरि यस्तो दामी देखिरहेको थियो त्यो लेकहरू, त्यो चियाबारीहरू है। अन्त मलाई चाहिँ एकदम त्यो चाहिँ ड्रोन सर्टबाट चाहिँ क्याप्चर गर्नु मन पऱ्यो क्या, एकदम ड्रोनबाट हेर्नु मन पऱ्यो मलाई। त्यहाँदेखि मैले फटाफट ड्रोन निकालेर चाहिँ उडाएँ। गाइस, यो चाहिँ थियो तपाईँहरूको लागि।
प्याकअप गरेर चाहिँ रुमदेखि चाहिँ निस्क्यो। अन्त हामीले एकदम वेट गऱ्यो माथि गएर ब्रेकफास्टको लागि। अन्त वेट गर्दै हामी त्यहाँ गफसफ गर्दै बस्यो है, गेमहरू खेल्दै बस्यो। अन्त त्यसको बाद हामी ब्रेकफास्टहरू आएको थियो है, त्यहाँदेखि ब्रेकफास्टहरू खाएर चाहिँ हामी चाहिँ त्यो जग्गा, त्यो होटेलबाट चाहिँ हामी प्याकअप गऱ्यौँ। त्यहाँदेखिको चाहिँ चेकआउट गरेर चाहिँ हामी निस्क्यौँ। जस्ट निस्केर तल झऱ्यौँ। त्यहाँदेखि हामी डाइरेक्ट कन्यामको लागि गाडी ठिकै रहेछ, अनि कन्यामको लागि हामी यात्राको लागि निस्क्यौँ। जे होस्, त्यो कन्यामको यात्रा बबाल रहेको थियो।
ओके गाइस, र यहाँबाट चाहिँ अब हामी जानु आँटेको है। हाम्रो चाहिँ रुमहरू प्याक भइसक्यो है। सो मजाको सनराइजहरू हेऱ्यो, तपाईँहरूले पनि हेरिसक्नुभयो होला। दामी, एकदम मजा आएको थियो, बबालै दामी हो। यहाँदेखि ठक्कै छ, यहाँ लगाइरहेको छु हो। सु रेडी भएको छ। सुको चाहिँ आज यस्तो छ आउटफिट, के भन्छ, जाउँ है सु।
यो चेरीहरू घुम्दै जाउँ ल।
चेरी घुम्दै घुम्दै ब्रेकफास्ट खाएर हामी टक्कै यहाँ झर्नेछौँ हो।
ब्रेकफास्ट
त्यहाँदेखि चाहिँ यस्तो यस्तो चेरी घुम्दै घुम्दै फोटो खिच्दै बाहिर निस्किनेछौँ है त गाइस।
हिजो यो बाटो आएको बुढाले।
ल जाउँ है।
अब बोर्डिङ त गरेन, मेरो बुढाले बोर्डिङै गराएन।
ल हाम्रो यहाँ छ हो, बोर्डिङ गर्नुपर्छ नि तल गएर। ल
यो चाहिँ भिडियो त भन्दैछ है।
होइन, हामी गरेको भिडियो आउँछ, आउँछ नि त अहिले होइन।
तपाईँ
अब भिडियो आउँछ नि उहाँ तल गरेको।
आउँछु नि भन्यो भने त के भनेको?
अब चाहिँ हामी चाहिँ सानो केटा लिएर आउने हो यहाँ चाहिँ नेक्स्ट चाहिँ होइन। हो कि होइन भन त।
के चाहिँ कहाँबाट दिन्छ? केटी पनि लिएर आउँछ तिमीहरूलाई।
जे होस् एउटा। र हाम्रो चाहिँ यहाँभित्रै थियो टक्कै हो। यो चाहिँ हामी खाने हो ब्रेकफास्ट। ल ल अब चाहिँ ब्रेकफास्ट सेकफास्ट खाइयो। अब यहाँ चाहिँ जानु लागेको। यहाँ दाईको दामी छ है। हजुरहरू पनि आयो भने यहाँ आइदिनु होला होइन दाई? ल दाई, ल thank you है। ल अब हामी चाहिँ यहाँदेखिको चाहिँ निस्किने है त गाइस। अन्त यत्रो घुमेर निस्किने हो गाइस। ल
नेपाल जोत्छु कि जोत्नु साला बोर्डिङ गराउँछु भनेर
हेलो, घोडा चढ न माथि।
ननसेन्स बुढा।
ओके ल हामी चाहिँ यहाँनिर घुमिसक्यो होइन।
ओके, यहाँ चाहिँ घुमिसक्यो होइन कि तपाईँको यता सरले चाहिँ जोत्नु भयो बोर्डिङ गराउँछु भनेर, गराउनु भएन।
यहाँनिर अनि जाउँ न चढ्ने भने भनेको त
दुई गफ चाहिँ यतिको हुनुभयो, जाउँ न ढिलो हुन्छ, छिटो ढिलो हुन्छ कि भन्ने।
उसलाई अब चढौँ भनेको होइन गाइस। ऊ चाहिँ बोर्डिङ गर्नु मान्दैन हो। अन्त अब त घोडा चाहिँ चढ न माथि कन्याममा भनिरहेको छु गाइस हो। अब यहाँ चाहिँ जाने हो। मजाको भ्यू छ। होस् घोडा तिम्रो तुफान यहाँ आएछ, तुफान अरे उयो
उस स्टिकवाला मिठा पाउँछ होइन?
ए माथि जति। ओके ल हामी चाहिँ अब आउँदा आउँदा एकछिन यहाँनिर कन्याम निस्किएको छ हो। पहिल्यै आएको, हाम्रो सु चाहिँ आएको थिएन, तर दामी छ यो जग्गा
ए होइन,
यहाँ अब
मैले राई ड्रेस पनि
ड्रेस लगाएर पनि यहाँ अब हुन्छ होला कुछ है त। जाउँ है, जाउँ ल गाइस।
जस्ट हामी कन्याम पुग्यौँ अनि कन्याममा एकदमै बबाल, तपाईँहरूलाई थाहै छ कतिजना जानुभएको होला है। अन्त एकदमै राम्रो भाइब भइरहेको हुन्छ त्यहाँनिर। अन्त हामी फोटोसोटो खिच्यो त्यहाँनिर, एकदम मजा आयो, एकदम सुज ह्याप्पी हो।
ल हामी चाहिँ यहाँ आइसकेको छ र यहाँ चाहिँ अब रिल्स। ओके गाइस, हामी चाहिँ अब यहाँ एउटा फ्रेम फोटो खिचेको छौँ। अन्त अब चाहिँ यहाँ फोटो खिचिदिन आँटेको हो। त्यो फोटो खिचेर चाहिँ अब जाने हो।
त्यसको बादमा गाइस हामीले त्यहाँनिर फोटोसोटो खिचेपछि भिआर गेम खेलेको थियो। त्यसको चाहिँ एकदम दामी एक्सपिरियन्स रहेको थियो। अन्त त्यो हेर्नुभन्दा पनि बाहिरको त्यो जुन चाहिँ हुन्छ नि बडीको एक्सप्रेसन, त्यो चाहिँ खिचेको चाहिँ एकदम दामी बबाल रह्यो। फुटेजहरू कतिवटा मैले खिचेको छु है, अब त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ।
ओके गाइस, र यहाँ चाहिँ हाम्रो सुले चाहिँ भिआरमा बसिसकेको छ। रिएक्सन हेरौँ है त, अब जम्बिस लगाइदिएको।
देख्दैछ।
ल ल ल ल ल ल ल ल, होइन होला हौ। ल ल, किन हुने मान्छे त?
जम्पी सुइसुरी आउँदो रहेछ।
कहाँ गएको उतै चाहिँ? ल ल ल ल, कहाँ तर्केको? ऊ तिम्रो उतापट्टि। ल ल ल ल ल, के गरेको? यस्तो खेल्नु यहाँदेखि त धार्ने रहेछ एउटा।
र गाइस हामी त्यो हेरिसकेपछि त्यसको बादमा हामी फिक्कल आयो। फिक्कल आएपछि हामी जानुपर्ने थियो माथि पशुपति बोर्डर र पशुपतिको गाडी पक्रेर हामी पशुपति सरर आयो। त्यो यात्रा एकदम दामी रहेको थियो।
गाइस यहाँ अगाडि चाहिँ गाडी ठोकिएछ र अलिकति अलमल भएको हो, तपाईँले हेर्नु सक्नुहुन्छ। यो चाहिँ लफडा लफडा रहेछ है, बल्ल बल्ल गाडी छिरेर हामी चाहिँ जाँदै गरेको। ओके गाइस, र पशुपति चाहिँ अब यहाँबाट हिँड्न आँटेको फिक्कलदेखि यहाँ चाहिँ पाउँदो रहेछ गाडी, लेखिरहेको छ पशुपति भनेर हो। अन्त यहाँ चाहिँ सुहाउँदैछ खाना खाएर हामी यहाँ गाडी सोधेर जाने हो गाइस।
ओके गाइस, र पशुपति हामी आइपुग्यो। अन्त पशुपति हामी आइपुगेपछि अन्त मेरो साथी बिर्तामोडको साथी, एकदम मिल्ने साथी होइन, निर्मल साथी, ऊ पनि भाउजू लिएर चाहिँ आउने कुरा थियो फर्स्ट दिनै, खास गरी कहाँ भने तल अन्तुमा। अन्त उहाँ चाहिँ अलिकति व्यस्तताले गर्दाखेरि चाहिँ आउनु नपाउँदाखेरि चाहिँ अनि उहाँहरू पनि दार्जिलिङसम्म चाहिँ जाने भएको थियो नि त।
अन्त हामी चाहिँ त्यहाँनिर पशुपतिमा वेट गरेको थियो। अन्त धेरै बेर वेट गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बाइकमा आउनुभयो। अन्त आएर चाहिँ उहाँको बाइक चाहिँ त्यहीँ राखेर चाहिँ हामी फेरि चारजना दार्जिलिङको लागि फेरि हिँड्यौँ।
ओके गाइस, हामी चाहिँ यहाँ आइपुगेको छ हो। अन्त के भन्छ यहाँ चेकपोस्टमा, र यहाँ चाहिँ हाम्रो निर्मल साथी पनि दार्जिलिङ जाँदै थियो र चाहिँ पर्खेको निकै आधी घन्टा भयो। त्यहाँबाट यहाँ कहाँ छ अरे हेर्दै गरेको है त गाइस, कहाँ गएछौँ? ओके, र हाम्रो निर्मल साथी चाहिँ ऊ माथि आउँदै रहेछ हो, आउँदैछ हिरो केटा आउँदैछ, आउँदैछ आउँदैछ आउँदैछ, हाम्रो हिरो आउँदैछ है।
साथीको मास्क लाउने।
कहाँ निर्मल त ऊ यहाँ पो गाडी राख्ने भनेर तल हेरिकन आएको नि।
कहाँ हो गाडी राख्ने?
के छ त अन्त मेरो साथी यस भेटिसकेको छ है हाम्रो निर्मल साथी।
ठिकै छ।
यतै यता हाम्रो अन्त बुहारी यता हो।
नमस्ते।
खोइ भाउजू?
माथि छ भने गाडी वहीँ माथि राखेर न बाइक।
ए अँ यतै लिएर आउनु नि, ऊ यहाँ थियो दोकानमा, उहाँ सोद्धा बा राखिदिन्छ, सोध्दै थियो अघि।
कहाँ सोध्नु न।
ल हामी चाहिँ अब दार्जिलिङको ट्याक्कै चक्लेटी थोप्रा भएको मान्छे पनि आएको छ।
चक्लेटी थोप्रा।
अब ठक्कै गाडी पक्रिसकेँ उकालो जाने। यस यता भाउजू पनि आइरहेछ हाम्रो यता फेरि
तल त पुरा गरेको छ त।
के गाइस। र अहिले चाहिँ हामी सिमाना आइपुगेको छ है, यहाँनिर हेर्न सक्नुहुनेछ यस सिमानामा। यहाँ चाहिँ यो जग्गालाई चाहिँ सिमाना भन्छ हो। यता देखाउनु न, यसलाई चाहिँ सिमाना भन्छ नि भाउजू कि यो जग्गालाई सिमाना।
सिमाना अन्त त
नवीन यसलाई चाहिँ ए के अरे निर्मल यसलाई चाहिँ सिमाना हो। तिमीलाई देखाउँदै लान्छु, चिनाउनु होला नि त होइन।
उमेश टोपी किन टोपी लगाउने?
टोपी लाउने जाडो भयो, म त भएको छैन, लाउ न तिमी।
म त भयो यहाँ हेरेर बुझेँ नि। म त छैन नि यहाँ यस्तो।
बब्बर बबाल देख्छ।
नलगाएको नि त। झन् यो त उमेशले लगाएको।
हामी चाहिँ यहाँनिर दार्जिलिङ आइपुगेको छौँ।
हामी चाहिँ हो फेरि रातिमा चस्मा लाएर हिँड्ने मान्छे हो।
यस
उयो हुन्छ नि।
दार्जिलिङ आइपुगेको छ हो। अब यहाँदेखि हामी चौरस्ता निस्किँदै गरेको माथि हो। चौरस्ता निस्केर चाहिँ अलिक शान्ति हुन्छ होला है गाइस। अहिले चाहिँ पुरा यस्तो छ प्याक भिड।
ओके गाइस, हामी त्यहाँनिर फाइनल्ली दार्जिलिङ चारजना आइपुग्यो। चारजना आइपुगेपछि एकदम राति भएको थियो है। अन्त दार्जिलिङ हेर्दै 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 हामी टक्कै स्ट्यान्ड पुग्यो। स्ट्यान्ड पुगेपछि हामी झरेपछि हामी त्यहाँदेखिको माथि म त्यस्तो गएको छुइनँ गाइस होइन, म पनि फर्स्ट टाइम नै थिएँ माथि त्यो चौरस्ताको बाटोमा चाहिँ जाने है। अन्त म दार्जिलिङ पहिला धेरै खेप गएको, तर चौरस्ताको त्यो बाटो चाहिँ गएको थिइनँ गाइस। अन्त हामी चौरस्ताको बाटो टक्कै मालरोड हुँदै हुँदै चौरस्ताको बाटो निस्कियो।
ओके गाइस, र हामी चाहिँ अहिले भर्खरै चाहिँ यहाँ आइसकेको छौँ चौरस्ता। यस तपाईँहरूले हेर्न सक्नुहुनेछ यता माथितिर हो। डान्स गर्नु थाल्यो। यस भाउजू भिडियो खिच्दै हो। सु चाहिँ झार बोकिरहेछ हातभरि। ओके ल अब यहाँ हेर्नेछौँ है त हामी।
एकदम त्यो चौरस्ताको त्यो भिड, त्यो मान्छेको हिँड्ने स्ट्रिट, वकिङ स्ट्रिट एकदम दामी रहेछ बब्बाल। हामी चारजना एकदम चिल पाराले हिँड्दै थियो होइन, एकदम मजा आयो।
ल गाइस, यो चाहिँ अब चौरस्ताको बाटो रहेको छ है, चौरस्ताको चोक है, वकिङ स्ट्रिट रहेको छ यो चाहिँ दार्जिलिङको वकिङ स्ट्रिट। यस क्या हो गई, कहाँ पे खो गए आप? ल हामी चाहिँ जाँदैछौँ। केएफसी पुगिसक्यो हामी है त। ब्याग तान्दै उडेको उडेकै ऊ पर हेर्नुहोस् त, आम गाइस मान्छे यतापट्टि उमाइरहेछ।
र गाइस त्यो होप्स लेखेको त्यो ग्ल्यानरिसको अगाडि चाहिँ प्रायः सबैले फोटो होइन, स्ट्याटस भिडियो लाउने गर्छ नि त। अन्त त्यहाँ चाहिँ गएर हामी फोटोको लागि चाहिँ एकदम ताती लाइन हुनुपर्ने रहेछ। त्यो जग्गामा चाहिँ बिहान बेलुका राति जहिले पनि भिड क्या हो। बिहान आउँदा पनि त्यत्तिकै भिड, बेलुका हामी जाँदा पनि त्यस्तै भिड होइन, राति 9-10 बजी पनि त्यत्तिकै थियो क्या। अन्त त्यहाँ फोटो लिनुको लागि अन्त हामी पनि एकछिन अब गइ त हाल्यो, खिच्नु पऱ्यो नि भनेर एकछिन भिड बसेर हामीले 3-4 वटा फोटो खिचियो। त्यसको बाद फोटो खिचिसक्यो। फोटो खिचिसकेर चाहिँ हामी गाइस डाइरेक्ट हामी होटेल गयो है। होटेल लिएर चाहिँ अन्त हामी त्यहाँनिर छेउको क्यापिटल होटेल भन्नेमा हामी स्टे गर्ने भएर चाहिँ हामी त्यहाँ सामान छोडेर चाहिँ फेरि एक चरण चाहिँ ड्याङ्गै हामी कहाँ खाना खानुको लागि निस्क्यो। अन्त बाहिरी हामी खाना खानु चाहिँ काठमाडौँ किचन भन्ने जग्गा रहेछ एउटा, बब्बाल दामी पाउँदो रहेछ क्या पर्क राइसहरू। हजुरहरू नखानेहरूलाई त केही सरी होइन, अब हामी चाहिँ पर्क खाने भएर चाहिँ एकदम पर्कमा मिट मजाले खुट्टासँग चाहिँ डह्रो खाएर आयो हामी।
ओके गाइस, यहाँ चाहिँ हाम्रो चाबी लाउनु भएको, चाबी लक गर्दैछ हो। अब हामी चाहिँ फेरि जाने हो बजार, एकखेप बजार चलपल, एकखेप चलपल गरेर आउने हो है। गाइस यहाँ चाहिँ चौरस्ताको ओह्रालो ओह्रालो देख्दैछ हो। अब यहाँ चाहिँ एकदम खानाको लागि चाहिँ खोजेको यसो। अब यहाँ चाहिँ हाम्रो दाइले चाहिँ लाङ खाने अरे नि त, घुम कि घुम लाङ खोज्दैछ। ओ मेरो दाइ, ओ मेरो दाइ, लाङ खाने हो, घुम कि घुम?
यता उँधो उँधो वाम वाम।
ल यता उँधो हेरौँ है एकखेप। यहाँ हो। ल गाइस, अब हामी चाहिँ खाना खानु सुरु पनि गरिसक्यो। म त झनै बिर्सियो पठाइसकेँ। सुँगुरको खुट्टा सुरु मैले सुँगुरको खुट्टा खाएको हो।
हामी एकछिन
दुईजनाले चाहिँ पर्क चिल्ली।
मलाई थोरै हालिदिनु भाइ।
बाबा
हामी चाहिँ पर्क करी पर्क खुट्टा दुईटा हुन्छ फेरि।
मेरो भाउजू घिउ ल है त, अब मजाले खाएर चाहिँ हजुरहरूलाई देखाउनेछौँ है। दामी। ओके गाइस, र यहाँ चाहिँ हामीले टक्कै खानासाना खाइयो है। एकदम दामी खाले खाना थियो, सुँगुरसँग मजाले खाइयो है। इस एउटाले चाहिँ उठाएर ल्यायो।
लुकाएर ल्याएको है यो चोरेर ल्याएको है।
लुकाएर मलाई त दियो, तर केटी मान्छेले चाहिँ तर दिन्छ नि त्यसो।
म वेटरहरू मक्खै
हो मकै साह्रो छ है, साह्रो छ है।
यहाँ सिन्दुर लगाएको देखेन त।
ल
वेटर लाएर मक्खै
यो छ
कहाँ हामी यता बस्नु दुईजना भरे फेरि पार्टीमा पुग्यो भने चाहिँ।
बगरमा बढी लड्ने लडेग्राम ढुङ्गा हुँ म।
ल ल ल ल ल, अब चाहिँ हामी माथि निस्केर एकछिन बजार घुम्ने हो बेलुकाको। ल है त गाइस, देखाउँदै गर्नेछौँ।
रुकुमेको
ओके गाइस, र हामी चाहिँ यहाँनिर मल एकछिन आउँदैछ, के कस्तो छ हो अन्त हेर्नुको लागि। किन्नु त केही छैन, तर अब केही ठिक लाग्यो भने चाहिँ किन्ने हो। गाइस अब हेर्दै गर्नु के के छ। यो चाहिँ यस्तो रहेको छ, यो चाहिँ
यहाँ अहिले भर्खर हालैमा उहाँ यहाँ मेरो दोकानमा आउनुभयो। म हतपत म दोकानको ब्लग बनाउँदिनँ, तर आज चाहिँ म देखाउँछु, किनभने यहाँ डरलाग्दो सब्सक्राइबर आइरहेको छ सिक्किमबाट।
एकदम खुसी लाग्यो।
हजुरको शुभ नाम?
ल ल ल, उमेश राई।
यहाँ हुनुहुन्छ उमेश राई ग्याप्स ब्लगसँग। यहाँ स्याङ्ग्रिला विन्टरफल 2024-25 को उहाँले आफ्नो श्रीमतीको लागि एउटा दामी गिफ्ट गरेर लानुभयो।
Okay
श्रीमतीको यहाँ फोटो चाहिँ देखाउनु पाउँदैन, किनभने उहाँ चाहिँ भयङ्कर प्राइभेसी हुनुहुँदो रहेछ।
A thank you, thank you so much.
Welcome.
लु लु, मैले भर्खरै चाहिँ अहिले यहाँ ग्याप्स ब्लग भेटेको छु है।
यहाँ डेन्जर भइरहेको थियो नि।
बुबुले सुन्नु भएन नि।
यहाँ अहिले भर्खरै चाहिँ ग्याप्स ब्लग भेटेको छु हो।
मेरो ब्लगमा चाहिँ रिभिल नगर्ने अरे, आफ्नो श्रीमानको ब्लगमा चाहिँ रिभिल
ओके।
आयो, तपाईँले ताने नै यादै भएन मलाई।
गर्ने।
हजुरले तान्नुभयो।
अन्त
म त यस्तो व्यापारी हो, सुस्मिता सेनलाई पनि मैले ज्याकेट ओढाएको 2003मा मैं हुँ ना सिजन सुटिङ भयो नि यहाँ दार्जिलिङमा। सो हुन्छ, त्यो केटा चाहिँ म हो दार्जिलिङको।
लु एकदम एकदम दामी दामी ब्लगर भेटेँ मैले, gaps blog.
I'm a new blogger, तर म सिक्किममा चाँडै आउँदैछु है। यो होइन, यो दार्जिलिङको मेन मार्केट, यो तपाईँको स्याङ्ग्रिला।
चौरस्ता स्याङ्ग्रिला।
अन्त यहाँ हाम्रो रेस्टुरेन्ट पनि छ हो, फाइन डाइनिङ। अन्त हाम्रो यहाँ माथि के भन्छ तपाईँको एयर क्याफे। अन्त हाम्रो इग्नाइट यो पब चाहिँ शीघ्र तपाईँको आउनु लागेको छ। अन्त हजुरहरू जब दार्जिलिङ घुम्न आउनुहुन्छ, यहाँ हाम्रो टाकवाला त राम्रो होइन, तर
यस्तै गोजी छ हेर्नुहोस् त, मैले अन्त नि। ए हो,
Okay,
बिना टाटको
यस्तै देखाइदिनु हजुर।
thank you, thank you, thank you, thank
छ।
बुबु यस्तै यस्तै।
you, thank you, thank you.
Welcome, nice meeting.
अन्त आएपछि हामी रुममा आयौँ है गाइस। अन्त रुममा आएर हामी बस्यो। अन्त यो चाहिँ थियो डे 1, डे 2को है। अन्त डे 2को चाहिँ यस्तै रहेको थियो, एकदम मजा आयो। हाम्रो निर्मल साथी उहाँ एकदम त्यहाँ नेपालको भएर पनि हामीलाई होइन दार्जिलिङसम्म पुऱ्याउनु आउनुभयो, एकदम खुसी लाग्यो दाजु भाउजूलाई होइन। उहाँहरू पनि हेर्दै हुनुहुन्छ भने एकदम सपोर्ट, उहाँहरूको सपोर्टको लागि पनि म एकदम धन्यवादी छु। र त्यसको बादमा हामी भोलिपल्ट डे थर्डमा चाहिँ लास्ट डेमा चाहिँ हामी छुटेको छ है। म त्यो नेक्स्ट ब्लगमा तपाईँहरूको अगाडि ल्याउने छु। र जति पनि अहिलेसम्म हामी डल्लै 2 दिनको टुर गरेको थियो, एकदम मजा आएको थियो है। अन्त एकदम त्यसमा चाहिँ एकदम स्पेसल मोमेन्टहरू, कति मेमोरेबल मोमेन्टहरू हामीले बिताइएको थियो। अन्त तपाईँहरूसँग पनि सेयर गर्नु पाएँ र हजुरहरूले पनि हेरिदिनु भयो। अन्त के कस्तो लाग्यो है हजुरहरूलाई पनि तपाईँहरूले आफ्नो मनको प्रतिक्रिया मजाले आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुनेछ। एकदम फ्री हो गाइस, अलिकति तपाईँहरूले टाइम चाहिँ दिनु पर्यो। अन्त टाइम निकालेर तपाईँहरूले जे पनि मनमा छ है राख्नु लेख्नु सक्नुहुनेछ। र यहाँसम्मको चाहिँ थियो हाम्रो डे 2 है। मेरो ट्रिपको डे 2 ब्लग चाहिँ यहाँसम्म रहेको छ। र डे 3 लास्ट डेको चाहिँ म ब्लग लिएर फेरि नेक्स्ट भिडियोमा आउनेछु। र तबसम्मको लागि तपाईँहरूले प्रतीक्षा सास्नुहोस् र यो डे 2को ब्लगलाई तपाईँहरूले माया देखाइदिनुहोस्। Okay guys, bye bye, good night, see you in next vlog, bye bye.